ल्यायो ल।
म पनि सन्चै।
ए ल ल सन्चै भाउजू ल।
ल सन्चै।
ल धेरै धेरै धन्यवाद। पहिला खानुभन्दा पहिला ल पिउनुभन्दा पहिला तपाईँ त आधी घन्टामा यत्रो भोज तयार पार्नुभयो।
के भएछ?
आमा।
उठ्नै सकेन।
भोलिको लागि
भुइँ खाएर छ भएन, खानु
वाउ।
होइन, एकदम चिनी जस्तो हुन्छ।
अलिकति।
बच्चा बेला हामी चिनी भनेर के अरे सानो मान्छे गुलियो खाने भनेर कहाँ चिनी पनि होइन रहेछ, हो पाउडर त्यहाँ पनि
ल घ्याम्पो भाउजूको हातबाट त कि दुईजना सँगै खानु त
आउने खानु न। अनि
हातले हो।
अनि
यो हो नि त टिपिकल दाइ, तर बस्ने चम्चाले खान्छ कि सरी।
यो
पाउँछ त्यो सँगै खायो भने अनि हामीलाई त चाहिँदैन भयो होइन।
खाऊ के खाऊ खाऊ सिट डाउन। कि दाइसँग खानु
भन्छ नि ल भइहाल्यो होइन।
ल, जिउ नार गरे
मिठो नभए पनि मिठो मानेर खायो है।
एकदम यति ठिक टाइममा
होइन। आधी घन्टामा 1 2 3 4 5 6 7 8 थोक चिउरा र भुजियाको त 10 थोक ल।
अलि हामी थाहा भएन क्या, यता आउँदा अलिक
ए यहीँ।
10 थोक भनेको कम हो। मेन कुरो छुट्यो तर भाउजू के भनौँ, अन्डा
हजुर। अन्डा।
अन्डा के अरे समय बजी त यही बजी त यही भइहाल्यो नि।
समय बजी।
होइन
मैले भन्नु खोजेँ नेवारी भोजमा चाहिँ अन्डा हुनै पर्छ भन्छ नि त, तर होइन यो
अन्डा हुन्छ
होइन, अन्डा त त्यो उसमा मात्र हाम्रो
मटन
शुक्र काम
पूजा गर्ने बेला समय बजी त्यो पूजा जाने
ए
यो
बेला त्यो अन्डा राखेर पूजा गर्छ नि।
यो खानु छ नि।
अनि त्यसको मात्र अलिअलि समय बजी भनेर राख्छ। यो त आजकल त्यो मर्छ त्यस्तो बेला मात्र त्यो अन्डा राखेर बेचेको।
ए त्यो पो हो।
त्यो समय बजीमा अन्डा पाउँदैन हाम्रो।
कसलाई छ छ।
मिठो जानकारी ल भाउजू, धन्यवाद ल।
अँ।
तर सिस्टममा चाहिँ
यस्तो भन्छ। मैले अस्ति हामी विनोदकोमा गएँ कि, विनोद दाईकोमा गएर ए बाह्र त्यसपछि गएर समय
त्यो भनेको स्टार्च हो अनि
बाह्र चाहिँ हुन्छ,
अस्ति
अन्डा हो त्यो।
बाह्र फुटमास हुन्छ, तर अन्डा हुँदैन।
बाह्र
त्यो अन्डा बेलेर त्यो प्रसाद दिन्छ कि कस्तो मिठो हुन्छ।
यति यति राख्छ कि यो देउताको प्रसाद भनेर एउटा अन्डाको के पूजा उता देउतामा ऊ चढाएर ल्याउँछ, घरमा बनाएर यति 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 चढाएर प्रसाद भनेर।
यो हो नि त
कति मिठो भाउजू कुरै राख्नु पर्दैन
दाइको खाने तरिका पनि यो हो नि।
हो दुईजना।
पक्का भोज खाने भनेको यसरी हो नि।
नानी म
होइन दाइ त युरोपियन एसियन अब
एसियन, युरोपियन, चाइनिज, अहिले हामी चाइनिज झन्डै बिहा गर्नु लाग्यो।
आमामा
चाइनिज के हो यो?
आमाले म तर्काएर
यो साग खै के साग हो?
के साग हो? के साग हो?
त्यो मैले चाखेको छैन।
ल दुई चाइनिज चाइनिज पक्रेर चाइना चाहिँ मिलेन।
मिठो छ चाख्नु त।
ऊ पनि 18 वर्ष है
बेदी बेदी
बुझ्यौ
कस्तो छ?
बहिनी, ऊ पनि 18 वर्ष, म पनि 18। अनि जनवरी उसको 28 हो कि मेरो चाहिँ 15 गएको। अनि म यहीँ थिएँ। अनि म चाइनिज छोड्दाखेरि रोएको रोएको लिन आउनु भनेर आइसकिरहेको थियो क्या, हतार जस्तो भयो कि म। अनि पनि फोन गर्ने थियो घरमा। अनि म त यता थियो।
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
जिन्दगी चल्न त
चलेछ पिरमा छ,
जिन्दगी चल्न त
चलेछ पिरै पिरमा छ।
यो चाहिँ ठिक रहेछ गीत चाहिँ।
शिवजी त हजुर ओ कैलाशमा जानुभयो, पार्वतीलाई हजुर साथैमा लानुभयो। शिवजी त हजुर ओ कैलाशमा जानुभयो, पार्वतीलाई शिव साथैमा लानुभयो। दर्शन देऊ न शिवजी कैलाशैमा छ। जिन्दगी चल्न त
चलेको छ पिरै पिरमा छ,
जिन्दगी चल्न त
चलेछ पिरै पिरमा छ।
गुरुबा, ए गुरुबा।
शिवजीले हजुर डमरू बजाउने, कैलाशमा हजुर नन्दीलाई नचाउने। शिवजीले हजुर डमरू बजाउने, कैलाशमा हजुर नन्दीलाई नचाउने। दर्शन देऊ न शिवजी कैलाशैमा छ। जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ। झट्ट हेर्दा शिव करनी खसेछ, पार्वतीलाई शिव साथैमा राखेछ। दर्शन देऊ न शिवजी कैलाशैमा छ। जिन्दगी चल्न त चल्छ
पिरै पिरमा छ,
जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ। पार्वतीले हजुर उनीको माला, शिवजीले हजुर गलामा चलाला। पार्वतीले हजुर
उनीको माला, शिवजीको हजुर गलामा छलाला।
दर्शन देऊ न शिवजी कैलाशैमा छ। जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ। जिन्दगी चल्न त चल्छ पिरै पिरमा छ। झट्ट हेर्दा शिव करनी खसेछ, पार्वतीलाई हजुर साथैमा राखेछ। दर्शन देऊ न शिवजी कैलाशैमा छ। जिन्दगी चल्न त
शिवजी कैलाशैमा छ।
ब्राभो, ताली ताली। भाइहरू, आजको टुर कस्तो भयो त अनि?
ए घमासान आज घमासान।
झकास। सोल्टी साहब।
ल, आजको यो साइकल यात्रा चाहिँ टुङ्गिएको अवस्था।
डोरी डोरी टुङ्गिएछ है।
सोल्टी त फेरि अझै 13 किलोमिटर कुदाउनुपर्छ
अझै
13 किलोमिटर ठ्याक्कै बाँकी छ यहाँबाट।
बिचरा।
ए, एकछिन पुग्छ।
ए बहादुर
आउँदा पनि धेरै, जाँदा पनि धेरै हुने भयो। के यतै सुतिराखौँ?
यसै नै खेलाडी हो, खेलाडी भाइ।
होइन।
तर 13 किलोमिटर केही पनि होइन, गएर मजाले निद आउँछ।
ए, त्यो बजार निद्रा लाग्छ ल।
सुमेश बा लडाइँको खेलाडी हो भाइ।
ल, आजको यसपालि 2024को समर ट्रिप पनि
ओ चाहिन्छ कि?
चाहिँदैन, चाहिँदैन।
स्योर, त्यो चाहिन्छ,
चाहिँदैन।
सक्सेसफुल्ली फिनिस भयो।
स्योर है। त्यो बिचमा भन्न सक्दैन।
है, स्योर।
के हो र?
होइन, नो प्रब्लम।